सर, आज कुराकानीमा तपाईँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर नमस्कार, thank you for calling me to the show. हजुर।
त्यसो आजको विषय लागौँ कि अब मगरको इतिहास बारेमा त तपाईँले धेरै सोधखोज पढ्नु भएको छ होला, अध्ययन गर्नु भएको छ होला। त्यसैले आजको कुराकानी चाहिँ मगरहरूको इतिहासमै केन्द्रित गर्ने हिसाबले बनाएको छु। र सर्वप्रथम यसमा हामी मगरहरूको प्रवेश नेपालमा कहाँबाट कसरी भयो होला जस्तो लाग्छ तपाईँलाई, भनिदिनुहुन्छ केही?
हजुर, अब यसमा भन्नुपर्दाखेरि भाषिक हिसाबले हेर्ने हो भने मगरहरू नर्थबाट आएका हुन्। अहिले तीन भाषा किसिमका भाषा बोलिन्छ मगर समुदायमा। पूर्वतिर बोलिने मगर भाषा जसलाई मगर कुरा भनिन्थ्यो पहिले पहिले, अहिले मगर ढुट भन्न थालिएका रहेछ। अनि एउटा कुरो, दोस्रो कुरो अब तपाईँकै क्षेत्रमा खाम बोलिन्छ अथवा खाम भाषा भन्नुहोस् अथवा खाम कुरा भन्नुहोस् अथवा खाम मगर कुरा भन्नुहोस् त्यो। अनि अर्को कुरो डोल्पातिर बोलिने काइके, यो तिनै किसिमका भाषाहरू टिबेटो बर्मन भाषा हुन् अथवा यो साइनो टिबेटन भन्ने एउटा ग्रुप छ, महापरिवार छ, भाषाहरूको परिवार हुन्छ। त्यो परिवारभित्र पनि तिब्बत भोट बर्मेली भाषा अर्को परिवार छ, त्यो परिवार पर्ने भए हुनाले भाषिक हिसाबले र अनि सांस्कृतिक हिसाबले पनि मगरहरू नर्थबाट आएको देखिन्छ, उत्तरतिरबाट प्रवेश भएको देखिन्छ। अनि अर्को कुरो भाषिक मात्र हुँदैन, सांस्कृतिक मात्र नभइकन शारीरिक बनावटको हिसाबले पनि हेर्ने हो भने मगरहरू नर्थबाट आएको देखिन्छ। तर नर्थबाट आएको हो भन्ने त यी तीन कुराले प्रमाणित नै गर्छन्। तर हामीसँग त्यस्तो प्रकारको ऐतिहासिक दस्तावेज, पुरातात्विक प्रमाणहरू छैन त्यो बारेमा। अनि त्योभन्दा फरक कुराहरू छ क्या हामीसँग अलिकतिहरू, सच एज महाभारत। अब महाभारतको अध्याय 6 मा, अध्याय 6 श्लोक 33 र 34 मा मग र मगास भन्ने छ एउटा कुरो। कूर्म पुराणको 49औं श्लोकमा मङ्गल भन्ने छ। विष्णु पुराणको अर्को त्यस्तै दोस्रो अध्यायको चारौं श्लोकमा पनि मङ्गर भनेर भनिएको छ। अब यताबाट हेर्ने चाहिँ लिखित हिसाबले के हामीसँग यतापट्टि छ प्रमाण। अब अर्को कुरो मगधको कुरो त ती छँदैछ, त्यसो छ। त्यसले गर्दा यो महाभारतको कुरा गर्ने हो भने फेरि साउथबाट गएको देखिन्छ। अब मगर एज सच चाहिँ मलाई चाहिँ अहिलेसम्म मैले बुझेअनुसार यो धेरै डिफिकल्ट छ, मगर कहाँबाट आएको, के गरे भनेर भन्ने बारेमा, कताबाट प्रवेश भएको नेपालमा भन्ने खाले कुरा चाहिँ अहिले त यही नै हो भनेर म चाहिँ भन्ने पक्षमा छैन। धेरैले भनेका छन्, धेरै विद्वानहरूले नर्थबाट आएका भनेका छन्, उत्तरतिरबाट प्रवेश गरे भनेका छन्। तर मेरो चाहिँ यसमा अलिकति रिजर्भेसन छ अहिले। म पनि पहिले त्यही भन्ने गर्थेँ, त्यसरी नै लेख्ने गर्थेँ। अब जस्तो अब भाषा र संस्कृतिको कुरा त गरिहाल्यो, तपाईँहरूकै कुरा, तपाईँ पश्चिम क्षेत्रको मगरहरूको बारेमा मलाई अत्यन्त चासो छ। अहिले कुरा गरौँ, बुढा मगर हामीसँग हुनुहुन्छ, हाम्रो समुदायमा बुढा मगर, यतापट्टि हङ्गेरीको बुढापेस्ट राजधानी, त्यो हङ्गेरीको बुढापेस्ट जुन छ र हामीसँग भएको बुढा जातिको कुरा गर्ने हो भने प्राचीन समयमा कुनै पनि ठाउँको नाम जातिको नामबाट राख्ने गरिन्थ्यो एउटा कुरो। त्यसै भएको हुनाले 1840 अथवा 42मा अलेक्जेन्डर कोरोस चोमा अलेक्जेन्डर कोरोस चोमा कोरोस समथिङ यस्तै नाम छ, एकजना हङ्गेरियन स्कलर र टिबेटन भाषामा उहाँले डिक्सनरी पनि लेख्नु भएको छ, त्यति टिबेटन भाषा त्यति राम्रो अध्ययन गर्नुभएको रहेछ। उहाँलाई पनि भएर आफ्नो जातिको अथवा हङ्गेरियनहरू त आफूलाई मग्यार भन्छन्, अनि त्यो मग्यारको उत्पत्तिको थलो पत्ता लगाउने क्रममा जाने क्रममा उहाँको दार्जिलिङमा चाहिँ डेथ भएको छ कि, यसरी जानु भएको छ, उहाँहरूले खोज्नु भएको छ।
हजुर
अनि अर्को कुरो हामीसँग पुन भन्ने दाजुभाइ हाम्रो हुनुहुन्छ। यो पुन र यतापट्टि हङ्गेरियाको हुन भन्ने जाति, हङ्गेरिया हुनिक इम्पायर गठन स्थापित गरियो कि एकदमै लडाकुहरू उनीहरू। यो चाहिँ 370 एडीमा त्यहाँ क्यास्पियन महासागरको आसपास युरोपमा चाहिँ विशाल राज्य चाहिँ गरियो हङ्गेरी नै भन्नु। अनि एटिला द हुन भनेर एकदम पावरफुल राजा नै त्यहाँ भए, उनको 453 एडीमा डेथ भयो। अनि यिनीहरू चाहिँ साउथतिर पनि एट्याक गर्दै आफ्नो राज्य विस्तार गर्दै सेन्ट्रल एसियातिर पनि।
हजुर
तीमध्येमा पुन दाजुभाइ पनि हुन् कि के त? हुन र पुनको बिचमा ध्वनिको हिसाबले यति समानता देखिन्छ क्या, एउटा कुरो त्यो हो भने। अनि त्यहाँ के छ भने कुलमण्डन शाहले गोरक्ष राजवंशावलीमा धरणीधर शर्माले लेखेको राजवंशावलीमा कुलमण्डन शाहले हुड नृपतिलाई हराएको भन्ने छ। त्यो चाहिँ राजा पूर्ण भन्नासाथ गुरुङ र मगरको त्यो एरिया हो।
हजुर।
अनि अब सोच्नुपर्ने कुरा यो छ कि अहिलेका हाम्रा पुन दाजुभाइहरू म्याग्दी क्षेत्रतिर अथवा पश्चिम क्षेत्रतिर भएका पुन
हजुर। तर सर एउटा यसमा त त्यो पुन भन्ने त यस्तो यो के अरे जस्तै एउटा सिमिलर यो साउन्ड हुने त एउटा संजोग मात्रै पनि हुनसक्छ, तर वास्तविक पनि हुनसक्छ। एउटा तपाईँले भने जस्तो अनुसन्धान नगरेसम्म भन्ने कुरा हो। जस्तै पुनको कुरा गर्ने हो भने पुन त चाइनिजहरूले पनि पुन भनेर लेख्दो रहेछ नि कतिजना कतिले त, होइन र?
त्यो हुनसक्छ। त्यही त हामीहरूको नर्थबाट आएको नै देखियो नि त त्यो हिसाबले।
अनि त्यो भयो, संजोग पनि हुनसक्छ।
संजोग पनि हुन्छ भने
अनि तपाईँले अघि कतातिर हो के मगर भनेर छ भन्नुभयो, त्यसमा चाहिँ मलाई एउटा कुरा के स्ट्राइक भयो भने हामी खाम बोल्ने क्षेत्रतिर, हजुर, खाम बोल्ने क्षेत्रतिर हामीहरूले हामीलाई आफ्नो खाम भाषामा भन्नुपर्दा मगर भन्दैनौँ, हामीले मङ्गर भन्छौँ।
ए पूर्वी कुणा हजुर,
अझै बुढाबुढी सोध्ने हो भने, पुरानो पुरानोहरू सोध्ने हो भने तपाईँहरू के जात हो भनेर कसैले सोध्यो भने नेपालीमा उनीहरूले हामी मगर भन्दैन कि हामी मङ्गर हो भन्छ कि, बिचमा ग म र गको बिचमा ङ जोड्छ भन्ने हिसाबले, त्यो हिसाबले तपाईँले भनेको कुरातिर एउटा संजोग हो कि मिल्न गयो होइन?
यो त्यसमा अब दुवै कुरो हुनसक्छ, त्यो कुरा नहुन पनि सक्छ, हुन पनि सक्छ।
हजुर।
त्यसलाई खोज्ने कुरा हो, अध्ययन गर्ने कुरा हो। मगरको कुरा गर्नु, तपाईँले भन्नुभएको कुराले मलाई अर्को कुरो स्ट्राइक गर्यो। The history of Kirat people भनेर इमान सिंह चेम्जोङले एउटा किताब लेख्नु भएको छ। सबभन्दा यो बारेमा यसरी कुरा लेखिने पहिलो किताब नै हुनुपर्छ त्यो किताब। उहाँले के गर्नुभएको छ, मगर चाहिँ मङ्गर अर्थ मङ्गोलिया अथवा आउरी भनेको बच्चा भनेर अर्थ लाग्छ मङ्गोल भाषामा भनेर उहाँले लेख्नु भएको छ त्यो कुरो। मैले त्यो कुरो अब यो बारेमा पहिले पहिले अलिअलि चर्चा गर्ने गर्थेँ। अनि चान्सबस के भयो भने यहीँ क्याम्पमा यहीँ हार्वर्डमा एउटा भेटियो, मङ्गोलियाबाट आएका एकजना अनुसन्धाता भेटियो, महिला हुन्। उनीसँग सोधेँ मैले, यो के हो त, तिमी के भन्छौ आफ्नो भाषामा बच्चा बच्चीलाई भन्दाखेरि यस्तो यस्तो छ नि हामीसँग व्याख्या, कुनै विद्वानले गर्नुभएको छ भन्दाखेरि होइन त्यो मिल्दैन भन्यो के। अनि मैले यो पछिल्लो लेखमा त्यो कुरालाई अलिकति रिभाइज गरेको छु। खैर त्यो त एउटा कुरा भयो होइन, तर हाम्रो भाषिक हिसाबले, शारीरिक बनावटको हिसाबले, संस्कृतिका हिसाबले टोटल्ली यो साउथभन्दा इन्डो युरोपियनभन्दा फरक भएको हुनाले नर्थबाट आएको त्यो त सरासर त्यही नै हो।
हजुर, नर्थबाटै आएको जस्तो लाग्छ। हजुर।
तर यसलाई अब हामीसँग छैन के
अनि यो विषयमा चाहिँ सर अब त्यो हामी मोटामोटी कताबाट आएको भन्ने कुरा त भयो, तपाईँहरूको विचारमा अथवा तपाईँले कतै पढ्नु भएको छ कि यो नेपालमा कति धेरै पहिले छिरेका हुन्, यो केही यस विषयमा केही जानकारी छ?
होइन, छैन, नो नो हामीसँग कुनै डेटा छैन। कुरै गर्ने भने त हामी त्यहीँका हौँ भन्ने कुराहरू आउँछ। जस्तो मगर भाषामा नाम रहेका ठाउँहरूको कुरा गर्नुहुन्छ, सबै जति पनि ठाउँहरू छ नि, लुगुम म्याल तपाईँकै रुकुमको कुरा, लुगुम तपाईँको आफ्नो खुद खाम भाषामा छ होइन र?
हजुर।
भेडा बस्ने गाउँ होइन, भेडा पाल्ने ठाउँ होइन र? अब त्यो मर्स्याङदी हेर्नुहोस् त, घुमेको नदी, सर्प बगेको नदी।
हजुर, त्यो
अब यही कुरा गरौँ न, तपाईँलाई अहिले म एउटा कुरो तपाईँको माध्यमबाट भन्नै पर्ने के हुन्छ भने नाम परिवर्तन काम भइराखेको छ। नेपालाइजेसन, प्रोसेस अफ नेपालाइजेसन भन्ने गरेको छु मैले चाहिँ, नेपालीकरण गर्ने काम भटाभट भइराखेको छ, त्यो रोकिएको छ। त्यो दमौलीलाई किन व्यास नगरपालिका भनेर जोड्ने? दमौली मगर भाषा, खुद मगर भाषाको ड्याम्बुले माथि मानौँ भन्ने डाँडा छ क्या, ढुङ्गा माना जस्तो देखिने ढुङ्गा रे क्या, माथिबाट देखिन्छ।
हजुर।
I been to those areas, म पुगेको छु त्यो एरियातिर।
हजुर।
त्यहाँबाट हेर्दाखेरि तल जहिले पनि क्या त्यो अब मादी खोला छ त्यहाँ होइन, त्यो अनि उतापट्टि बुल्दी खोला आउँछ, मादी नदी, अनि जहिले पनि कुहिरो देखिने। मगर भाषामा ड्याम्बुको अर्थ कुहिरो, लेको अर्थ छ, त्यहाँ अहिलेसम्म कुहिरो छ भनेर भनिँदा भनेर ड्याम्बुले ड्याम्बुले ड्याम्बुले, अनि त्यो के हुन गयो भने दमौली हुन गयो। यो धेरै यस्ता नामहरू छन्, नामहरू त्यो खुद मगर भाषामा छ। त्यो जुन भाषा जुन जाति फर्स्ट पहिले आयो अथवा थियो उसले आफ्नो भाषामा त्यो ठाउँको नाम राख्छ। त्यसो भएको हुनाले मगरहरू त पहिलेदेखि त्यही थिए।
हजुर, त्यो तपाईँले भनेअनुसार यो हेर्दाखेरि जुन जुन ठाउँमा जुन जुन ठाउँका नामहरू मगर भाषामा लेखिएका छन् भन्ने तिनीहरू चाहिँ कुरा बुझ्दाखेरि त्यो क्षेत्रमा चाहिँ सबभन्दा पहिले मगरहरूले बसोबास गरे भन्ने कुरा चाहिँ बुझियो। तर के हो भने मगरको उत्पत्ति नै त्यहीँ भएको भन्न चाहिँ अब त्यो सिधै होला, किनभने कताबाट नै आएको हो हामी।
त्यही त अब त्यसो गर्नुहुन्छ तपाईँ, मैले के कुरा गर्नुपर्ने हो कि हामीसँग अब मगरका कुरा गर्ने हो भने तपाईँलाई मगर भन्ने एज सच शब्द के म अलिकति तपाईँलाई हाम्रो समुदायका साथीभाइ दाजुभाइ विद्वानहरू सबैलाई अलिकति नेपालीमा मगर, आर्मेनियन भाषामा मुगर, ग्रिकमा मर्कट, अनि हङ्गेरियनमा मग्यार, इटालियनमा मगरी, पर्सियनमा मगर, फारसी भाषा क्या इरानतिर बोलिने।
हजुर हजुर
यसरी अब यस्तो नाम छ। अब हेर्नुहोस् है त। अनि अर्को कुरो के, इजिप्टमा नि, इजिप्टमा क्रिस्चियन, त्यो इजिप्टमा सन् 390 तिर एकजना आबु मगर भन्ने थिए, आबु क्रिस्चियन, इजिप्टमा पनि मगर, हेर्नुहोस् है त।
हजुर
अनि अब अर्को कुरो हामीसँग मगर जोङ भनेर सिक्किमतिर अहिले छ। यस्तै प्रकारको यो मगर दोष भनेर नन इटाली स्पेनमा पनि, उत्तरी स्पेनमा पनि मगर दोष भन्ने ठाउँ छ। मगरको अर्थ मगर दोष भनेको देश हुन्छ, ठाउँ हुन्छ। हेर्नुहोस् है त एउटा कुरो।
हजुर
अब मगर जोङ र मगर दोषको के त रिलेसन हेर्नुहोस् त, ठ्याक्कै मिल्छ, सबै कुरो मिल्छ। अब यो कुरो यहाँ हाम्रो अमेरिकामा पनि मगर छन्, अहिले पनि छन्। ती साउथ क्यारोलाइनामा पनि यो 2004मा एउटा सानो मेको 8 2004मा ली मगर भन्ने, LEIGS ली मगर, उसको टाइटलै त्यो छ, उनले एउटा राम्रो कार्यक्रम गरे। अब यहाँ अमेरिकाको कुरा गर्नुहुन्छ भने त अब भनौँ न 1840को जुन यहाँको पपुलेसन सेन्सस भएको छ अमेरिकाको, हाम्रो अमेरिकाको, यहाँ चाहिँ भर्मन्टमा चाहिँ दुईटा मगर फ्यामिली देखियो। भर्मन्ट भनेको यो क्यानाडा बोर्डर देखिन्छ, अलिकति माथि पर्छ। त्यसपछि अरू 23वटा विभिन्न स्टेटहरूमा एक एक मगर थर भएको क्या, लास्ट नेम मगर भएको 23वटा स्टेटमा एक एक घर भएको चाहिँ काउन्टिङ भएको छ। त्यसको अर्थ यहाँ पनि त मगर रहेछ। अब त्यो मगर चाहिँ के हो? ती मगर हुन् कि होइन, हामी जस्तै हुन् कि होइन? मैले ट्राई गरेँ, उनीहरू सम्पर्क गर्ने प्रयत्न गरेँ, त्यो अब सम्पर्क भइराखेको छैन। केही सांसदहरू पनि छन् अनि स्टेटमा पनि यहाँ त संसद हुन्छ होइन, उनीहरूलाई पनि सेनेट हुन्छ, सेनेटर भन्छ, स्टेट सेनेटरहरू पनि छन् यो साउथतिर, फ्लोरिडातिर मगर लास्ट नेम भएको। यो क्यालिफोर्नियातिर केही मगर लास्ट नेम भएका महिलाहरू साइन्टिस्टहरू छन्। सामान्य मेरो मतलब कता कता भएको जस्तो लाग्छ। यसले गर्दाखेरि नि यहाँ अहिले यहाँ यो अहिले जुन बिल्डिङमा म छु, यहाँबाट गाडीमा गयो भने त 10 मिनट पुगिन्छ। मुगर थिएटर भन्ने छ, साइन्स पार्कमा छ क्या, र भव्य ऊ छ। त्यो चाहिँ एकजना आर्मेनियाको मान्छेले बनाएको छ, टाइटलमै मुगर अम्नी थिएटर भन्ने छ। मुगर, उनीहरूले मुगर भन्छ। त what is this? Magar as such चाहिँ यतो छ। अब अर्को कुरा गर्नुहुन्छ भने जुम्लाका राजा पुण्य मल्लको कनक पत्र, सुनको चाहिँ पत्रमा महाराजाजीको महर महतो मगर राजाहरू समेत भनेर लेखिएको छ क्या, क्वेसन यहाँनिर। अब त्यसले गर्दा अब हाम्रो केशरजङ बरालजीको कुरा गर्नु त उहाँले त इस्ट वेस्टतिरबाट आएको देखाउनु भएको छ। महाकाली नदी र चन्द्रभागा नदीतिर एउटा भ्याली थियो अरे महरलोक भन्ने, अनि त्यहाँबाट आएको हो भनेर उहाँले आफ्नो पाल्पा स्याङ्जा र तनहुँका मगरका संस्कृति भन्ने किताबमा लेख्नु भएको छ।
हजुर।
यो किताब मसँग पनि छ। अब त्यसले गर्दाखेरि मगर कहाँबाट आयो, this is a question. हामी त पहिला भन्ने गर्थ्यौँ नर्थ, फ्रम नर्थ, तर न मलाई त यो कुरा रिभाइज गर्न मन लागिरहेको छ। अहिले मेरो यसमा फरक छ।
भने अब यसो झट्ट हेर्दाखेरि त अब आएको जस्तो देखिन्छ फ्युडल बनोटहरू हेर्दाखेरि, तर अब यसो तपाईँले भने जस्तै संसारमा भएका विभिन्न तथ्यहरू यो आधार कुरा आधार मान्दाखेरि यहीँबाट आएको भनेर ठोक्का गर्ने अवस्था छैन।
अहिले म मगर एज सचै ठुलो यो भेग भयो क्या, डिफिकल्ट भयो टु डिफाइन। अब यसलाई कसरी व्याख्या गर्ने के, अब बडा अनौठो लाग्न थालिसक्यो।
हजुर, यो कुरामा अब यसलाई हजुर सर, यो कुरालाई यतिकै राखौँ।
अर्को भन्नुहुन्छ कतिपय साथी मगधबाट, मगध
अब भनेपछि अब कुनै ठोक्का गर्ने भएन, अनि कहिलेतिर आएका भन्ने कुरामा पनि हामीले कुनै अब ठोस ठोकेर भन्ने अवस्था नभएकोले अब यो कुरालाई छोडिदिउँ।
नेपालमा चाहिँ त्यो के भने एकदम इन्डिजिनस हो, आफ्नो नाम राखेको छ नि पुरै।
हामी अब त्यो जुन जुन क्षेत्रमा बसेका छौँ त्यहाँ चाहिँ हामी सबभन्दा फर्स्ट पिपुल टु के अरे अराइभ there, त्यो चाहिँ अब भएको कुरा भयो होइन।
हेर्नुहोस् त, यस
अब तर के भने अब कतिखेर आए, कति सालतिर आए, कति शताब्दीतिर आए भन्ने कुरा त्यो चाहिँ अब भन्न सक्ने कुरा आयो र
त्यो चाहिँ सकिँदैन, त्यो चाहिँ सकिँदैन।
सकिँदैन।
त्यो त्यसरी भनियो पहिले पहिले एउटा एक्टिभिजमको हिसाबले भनियो होइन, त्यति धेरै अध्ययन गर्ने यहाँ जस्तो कि अब अलिकति मेटेरियलहरू पनि रिसोर्सेसहरू पनि थिएन उहाँ नेपालमा होइन, त्यही लेखियो त्यही बोलियो होइन।
अनि यो सर त्यो कुरालाई छोडेर अब अर्कोतिर लागौँ कि यो हामी यो कतिले चाहिँ सबै मङ्गोलियनहरू, यो नेपालमा हुने मङ्गोलियन जातका जनजातिहरू सबै किराँत हुन् भन्छन्।
त्यो
यसमा चाहिँ हामी मगरहरू किराँतभित्र पर्छौँ कि पर्दैनौँ? किन हामी नर्मल्ली बुझ्दाखेरि किराँत भनेपछि राई लिम्बू, जस्तै वल्लो किराँत पल्लो किराँत, किराँत भनेपछि त राई लिम्बूलाई बुझाउँछ। हामी किराँत वर्गमा पऱ्यौँ परेनौँ होला?
होइन, हामी किराँतमा पर्छौँ, त्यो त्यसलाई त अब अस्वीकार गर्न मिल्दैन। र राई लिम्बूहरूले आफू मात्र किराँत हो भनेर त्यो उहाँले भनिराख्नु पनि त्यो सही लाग्दैन। यो किराँत भनेको यो अहिलेको नयाँ कुरा होइन, बहुत पुरानो। तपाईँले त्यो जोड्नुहुन्छ भने एलम्बरसित जोडिन्छ क्या, पहिलो
हजुर, किनभने अहिलेको अब यो उनीहरू राई लिम्बूहरूको त्यो उनीहरूको जे गर्छन् उनीहरूको भनाइ अनुसार चाहिँ अब किराँत उनीहरू भएको जस्तो होइन हिसाबले अब वल्लो किराँत पल्लो किराँत भन्ने नामले गर्दा पनि अब झट्ट हेर्दाखेरि भनेपछि राई लिम्बू मात्र हो कि जस्तो पनि लाग्छ, तर वास्तविक कुरा त अब के अरे जान्ने बुझ्नेलाई थाहा होला, यो विषयमा मलाई थाहा भएर सोधेको।
राजा एलम्बर, त्यो कुरा गोपाल राजवंश, त्यो त पहिलो कुरालाई पो हेर्नु पर्यो होइन, र हिस्ट्रीलाई हेर्नु पर्यो होइन, र इतिहासलाई हेर्नु पर्यो नि त।
हजुर
त्यो कुरा जाने तपाईँ ठ्याक्कै ऋग्वेदमा पुग्नुहुन्छ। ऋग्वेदमा एउटा नाम छ सम्भर, सम्भर भनेर किराँत राजा छ। अनि उनको के एउटा फलामको किल्ला थियो। त्यस्तो स्ट्रङ राजालाई इन्द्रले 40 वर्षसम्म लडाइँ गरेर सुतेको बेलामा बनाएको छ क्या। हेर्नुहोस् है त यहाँनिर कस्तो इन्द्रहरू कति मतलब स्मार्ट छन्, कति फाटि गर्छन् त्यो। अब सुतेको बेला पारेर मारिएको छ उनलाई। अनि उनलाई हिमाली क्षेत्रको चाहिँ बनाइया छ, त्यसरी देखाइया छ। अनि अर्को कुरो आफै भन्नु उसको नेचर कस्तो रहेछ भने सुतेको बेलामा नि कोही पहरादार त राख्नु पर्थ्यो नि, ऊ प्लेन थिङ्किङ भएको मान्छे क्या। भन्नाले अहिले जो जति छ नि, हामी जति पनि छ नि जनजाति भन्ने स्ट्रेट फरवर्ड नै हुन्छ भने, अनि मेरो सेक्युरिटीको लागि त मेरो सेक्युरिटी गार्ड चाहिन्छ भन्ने किसिमको नभएको क्या, त्यो देखियो एउटा।
हजुर हजुर,
त्यो चाहिँ ऋग्वेद खालको कुरा, त्यो एउटा कुरा हो भने ऋग्वेदमा त्यो कुरो लेखिएको छ। एलम्बर भन्ने कुरो यो गोपाल राज वंशावलीको पहिलो पत्ताको पाँचौँ लाइनमा एलम्बर राजाको नाम छ, फर्स्ट किङ अफ नेपाल भनेर, अनि त्यो किराँत राजा भनेर। अब मलाई के लाग्छ भने त्यो एलम्बर भनेको नै तिनीहरू नै हुन्। अनि यो एलम्बरलाई कृष्णले कस्तो प्रकारले त्यहाँ महाभारतमा एउटा यस्तो मतलब सिचुएसन क्रिएट भएको छ, उनी एकदम पावरफुल थिए। यस, उनले ध्यान गरे कृष्णको, एकदम ध्यान गरेर चाहिँ यो के भन्ने शस्त्रार्थमा जुन के हो हात हतियार गर्नेमा बडा राम्रो चाहिँ ज्ञान हासिल गरे अथवा प्राप्त गरे, वरदान प्राप्त गरे, त्यही देखाइएको छ। त्यो रुखलाई चाहिँ यो गरे, सबै त्यो रुखलाई पातलाई झारेर एउटा पात के गरे हुन्छ नि कृष्णले ठ्याक्क टिपेर आफ्नो खुट्टा मुनि राखे हुन्छ। अनि त्यो पत्ता पनि पत्ता लगाएर त्यहाँ पनि कृष्णको खुट्टामा त्यो बाण लाग्छ कि। अनि त्यति कृष्णको चेला त अर्जुन। अनि के भएको छ भने महाभारतको लडाइँ हुँदैछ, तिमी कसो पक्ष सोधिए हुन्छ क्या त्यो एलम्बर अथवा त्यो महाभारतको एलम्बर। म चाहिँ विकको पक्षमा चाहिँ लाग्छु भन्छ। विक त्यो विकरको पक्ष त्यसमा चाहिँ मेरो विचारमा मैले बुझेअनुसार अब उसको पक्षमा भन्ने देखियो के मतलब
पाण्डवको पक्षमा।
दुर्योधनको पक्ष, दुर्योधनकै पक्षमा वाट्यो, किन कृष्ण जता छ उता ऊ चाहिँ स्ट्रङ हुने देखियो हुन्छ। अब त्यो स्वभावले त्यो कृष्ण त अल पावरफुल आउनु, त्यसो भए त अब अनि यसलाई त यसो भए त बचाउनु पर्यो भन्ने त्यहाँकै कृष्णको मनमा थियो। उनले के गर्छन्, गुरु त तिमी बन्यौ ठिक छ, तिमीलाई ऊ भयो, मलाई गुरु बनायो, तिमीले ज्ञान पनि प्राप्त गर्यौ, सबै कुरो थाहा ऊ भयो, ठिक छ, अनि मलाई गुरु दक्षिणा दिनु पर्यो भन्ने खाले कुरा हुन्छ त। त्यसो भए लिनुहोस् न भन्छ, लिने होइन दिनुपर्छ भन्छ कि। ल ठिक छ, के दिउँ त भन्दाखेरि तेरो टाउको चाहियो, तिम्रो मलाई टाउको देऊ भन्छ कि कृष्णले भन्छन्। अब कृष्ण अब त्यहाँ हेर्नुहोस् है त, टाउको दिएपछि खतम भएन। अनि उनले के गर्छन् भने टाउको झिके मतलब काटेर दिन्छन् कि। अनि त्यहाँ उनको के एउटा हुन्छ, महाभारतको लडाइँ म हेर्न चाहन्छु भन्ने उनको इच्छा थियो कि, यलम्बरको इच्छा भएको हुनाले उनले चाहिँ यो घर चाहिँ मरेर अनि यो टाउको क्या, टाउको मात्र त लड्नु चाहँदैन नि त, देख्छ मात्र। अनि अर्को कुरो के पनि भएको छ, महाभारतको लडाइँमा सहयोग किराँतहरूले सहयोग गरेको त्यहाँ पनि व्याख्या छ कि। अब मलाई चाहिँ के लाग्छ भने यलम्बर र सम्बर एउटै व्यक्ति हुन्।
यो चाहिँ मलाई पनि इन्ट्रेस्ट लागेर मैले नि हेरेको होइन सर। त्यो चाहिँ के लाग्छ भने
यो अनि अरू पछाडि
तपाईँले भन्नुभएको जुन यलम्बर चाहिँ त्यहाँ चाहिँ के भनेको छ उसलाई चाहिँ त्यो भीष्मको छोरा त्यो घटोत्कचको छोरा रहेछ होइन, अलि हेरिदिएको। अनि के रहेछ भने पहिलेदेखि नै उसको आमा चाहिँ जो कमजोर हो त्यसलाई सहयोग गर्नुपर्छ भनेर त्यस्तो शिक्षा उसको बजेले हो कि दिएको रहेछ। अनि गर्दाखेरि उनीहरू त पाण्डवको नाति परेपछि त गर्छु भन्ने हिसाबले गयो, पाण्डवहरू कमजोर जस्तो देखिन्थ्यो अरे क्या सर। किनभने कौरवको चाहिँ कति एकदम सेना एकदम धेरै, पाण्डव थोरै भएपछि यसरी हेर्दाखेरि झट्ट हेर्दा उसको हिसाबमा अनि उसले चाहिँ अब के अरे कमजोरलाई म सहयोग गर्छु भनेर गयो। कृष्णलाई त थाहा थियो कि वास्तवमा कमजोर भनेको लडाइँको हिसाबमा पछि अल्टिमेटली त्यो हिसाबले एट the एन्डमा चाहिँ उसले सोद्धाखेरि कसको पक्ष लिन्छस् भन्दा म जुन कृष्णले के गर्यो यो त उसको वचन, त्यो त हाम्रो विपक्षमा जाने भयो भन्ने हिसाबले उसले तपाईँले भने जस्तै अब उसलाई के अरे मारेका रहेछन् त्यसो भनेर देखाएको थियो कि होइन। साह्रै त्यो यलम्बर भनौँ कि जे भने त्यो लाटा सोझा अब मानिहाल्ने,
म
बहादुर चाहिँ बहादुर, त्यो खुबी बल भएको शक्ति भएको, तर के भने सिधा सादा परेछन् भन्ने जस्तो लाग्यो होइन।
एक्ज्याक्टली राइट। अब तपाईँले भन्नुभयो कुरो चाहिँ महाभारत एउटा सिरियल थियो नि,
हजुर
टिभीमै त्यो कुरो छ कि।
हजुर
र यो कुरा अब यो गोपाल राज वंशावलीको पहिलो पामको पातमा छ कि त्यो उसमा लेखिएको छ, त्यसको पाँचौँ लाइनमा को नाम छ।
हजुर
अनि यतापट्टि शम्बरको ऋग्वेदमा छ। अर्को कुरो हिमाली क्षेत्रमा बस्ने एज किराँत नै हुन् तिनीहरू।
हजुर
त्यसले गर्दा किराँत भन्ने त प्रश्नै छैन।
हजुर
र चाहिँ राई लिम्बूले मात्र किराँत हुँ भनेर दावा गर्नु गलत।
हुन्छ सर। अब यसलाई यहीँ छोड, अब हाम्रो यो मगर राजाहरू राज्यहरू कति धेरै थिए यस विषयमा अलिकति हाइलाइट गरिदिनुहुन्छ कि?
हजुर, राज्यको कुरा गर्दाखेरि अघि मैले भने होइन, राजाजी मगर राजा भन्ने मैले लेखेको मगर एज सच राज्य नै थियो ऐतिहासिक हिसाबले प्रमाणित गर्ने पनि आधार प्रमाणहरू मसँग चाहिँ छैन। अब कसैले भन्नुहुन्छ भने अर्को कुरा हो। हुन त गोर्खामा राजा थिए, खड्का मगर राजा थिए, अहिले थिए नि 2008सम्म जो राजाहरू थिए शाह राजा वंशावलीमा नै त्यहीँ गोर्खाको मगर राजालाई मारेर अनि त्यस गोर्खा राज्यको स्थापना गरेदेखि सुरु हुन्छ। अथेन्टिक हिस्ट्री राजाहरूको गोर्खाको शाह राजाहरूको त्यहाँबाट स्टार्ट हुन्छ। त त्योभन्दा अदर देन that त्यहाँ छ 12 मगरातमा 12 किसिमका मगरात राज्यहरू थिए भनेर भनिएको छ। तपाईँहरूले 18 मगर 18 सजको चाहिँ हेलो
हेलो सर,
गडबड भयो गरिराखेकै छैन खै तपाईँको त्यो लिङ्कै देखिराखेको छैन कि देखिराखेको आजलाई नभए यति नै।
खै तपाईँको मात्रै। हजुर त्यही गर्नु पर्ला।
हजुर पछि कुरा होइन, हस्, ओके, हस्, ल।
हुन्छ त्यसो भए ल। हजुर नेट पनि त्यति बेला। हजुर अर्को पल्ट कुरा गरौँ भाइ ल।